मृगौला दिवस, क्यान्सर दिवस, यस्ता क्षयरोग दिवस के हुन्छन् नि, इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन। त्यसकारण हामीले सन्देशका लागि, सेवाका लागि निरन्तर खटिराखेका हुन्छ कि। अनि यिनीहरूलाई मनोरञ्जन पनि चाहिन्छ। मानिस त होइन, बिरामी भएपछि ए ढल हुन्छ नि त, झन् पीडा हुन्छ। त्यस कारण हामीले जति पनि नेपालका लगभग मानिसहरू इन्द्रेणीमा आउनुहुन्छ, बिरामीहरू जोसँग 10-20 हजार छैन, समस्या छ, औषधि खान पैसा सकिया छ भने त्यस्तो मान्छे दसौँ हजारको त लाइन छ आउँदै। भनेपछि आज त हामी सदा नै यस्तो हो, यो मृगौला दिवसमा यस्ता अवसरहरूमा इन्द्रेणी त्यहाँ पुग्छ, जनतामा केही चेतना दिउँ, जागरण दिउँ, बिरामीलाई अलिकति हौसला दिउँ, यही हिसाबले। के भने एउटा ठुलै मान्छे पनि तपाईँले पनि वर्षमा चेक गर्नुभएको छ कि छैन भन्ने मलाई शङ्का लाग्छ। हामी अरूलाई भन्छौँ, आफूले गरिराखेका छैनौँ के। यस्तो स्टेजमा पुगेर थाहा हुन्छ कि लागिसकेपछि थाहा हुन्छ। फेरि नेपालमा त्यस्तो खालको मेसिन नै छैन, झ्याप्प भित्र के रोग छ भनेर ठ्याक्क पत्ता लगाउने पनि छैन नि, हेर्नुहोस् है। अनि फेरि त्यो टाइम पनि छैन, डाक्टर कहाँ कहाँ हतार हतार हुन्छ होइन, उनीहरूलाई बिरामी त्यस्तै चापाचाप छ। त्यस कारण यो रोग भने मृगौला भनेको पिसाब चेक गर्दाखेरि थाहा हुने अथवा मृगौलाको फङ्सन वर्षमा एकचोटि त सबैले गराउनुपर्छ भन्ने छ। तर म कति धेरै ठाउँमा सोध्छु, कसैले गरे हुँदैन क्या। सन्देश त हामीले दिइरहेको छौँ नि, हामीले विश्वमा रहेका नेपालीलाई हामीले सन्देश दिइरहेको छौँ। बाँझो बाहिर त नराखौँ भनेर सन्देश दिन्छ भने झन् आफ्नो स्वास्थ्य त चेक गरौँ भन्छौँ। तर म त अरूलाई त दिन्छु, आफूले त टाइमै छैन नि। यो अहोरात्र भन्नुहोस् त, 16 वर्षमा एउटा व्यक्तिले 16 वर्षमा एभ्री डे यत्रो टिमसहित बिना विज्ञापनको कार्यक्रम यहाँ पुर्याउन कति गाह्रो होला ल भन्नुहोस् त। मैले त यस्तो बुझेँ, कोहीले 9 महिना भयो 5,000 नि पाएन भन्छ, कोहीले कति भयो, कोहीले के भन्छ, कोहीले 80 लाख खर्च भइसक्यो मलाई सन्चो भएन भन्छ अस्पतालमा, कोहीले के भन्छ। यी इन्भेस्टिगेसन त डाक्टर साहबहरूले पनि इन्द्रेणीमा आएर बढी बुझ्नुहुन्छ। यहीँ डाक्टर साहबहरू जाँदाखेरि ओहो यस्तो पो छ मान्छेको कहानी सोध्ने हो नि हामी त त्यहाँ त। त्यो भएर अहिले राज्यले फ्याक्ट तरिकाले भन्दा नि राज्य दीर्घकालीन समाधानमा त्यो पैसा बाँडेर मात्र भन्दा पैसा इन्कम स्रोत जुटाएर यिनीहरूलाई कसरी निदान हुन्छ भनेर त्यो लडाइँमै छैन त अहिले त। त्यसको लागि गर्न त खोजेको हुन्छ, सोचेर मात्रै त हुँदैन नि। सस्टेन कसरी हुन्छ त? एउटा नगरपालिकाले अहिले पैसा छैन भन्ला, अर्काले ए मेरो थियो दिएँ भन्ला। त्यो समग्र बिरामीहरूलाई, समग्र देशका मानिसलाई हेल्थको सेक्टरमा हामी कसरी सस्टेन हुने त्यो खालको अवधारणा ल्याउन सक्नु पऱ्यो नि त, होइन र? हामी चरणमै छैनौँ, भएको बाँडिदिएको छ अलिअलि भएको, त्यही पनि कहाँ छ त्यो, त्यही पनि कसलाई इच्छा शक्ति लाग्छ त्यसले छिटो गर्छ।
जस्तै
अब हुइन्ठा राम्रै पनि दिइराखेको छ। अब यो अवस्था यस्तो छ, अब जानुपर्छ त्यो चरणमा। हामी स्वस्थ कसरी हुने एक नम्बरमा, त्यो बिरामी हुनुभन्दा भइसकेपछि भन्दा बिरामी कसरी नहुने भनेर त अभियानै छैन, होइन र? एउटा वर्षा चेक गर भन्छन् डाक्टर साहबले यस्तोमा, त्यही त चेक गर्न भ्याइए होइन। हाम्रा दूरदराजमा चेक गरेकै छैन होइन। अहिले मान्छेहरू दूर जताततै पनि मृगौला अति बढी फेल भएको। हामीले त एउटै घरमा 5 जना मृगौला पीडित भएकालाई पनि सहयोग गरेर हिँडेका छ। त्यस कारण यस्तो अवस्था छ। धन्यवाद, तपाईँहरू लागिराख्नु भएको छ। हामी सबैले सन्देश दिने हो कि सबैलाई हामी आफूबाट सुरु गर्ने चेक गर्न यस्तो रहेछ। मैले पनि गर्छु, मैले 6-6 महिना चेक गर्छु। तर मलाई त अहिले त यस्तो लाग्छ 6 महिना चेक गरे पनि यो त 1 महिना नि मृगौला ड्यामेज हुँदो रहेछ क्या जस्तो पनि लाग्छ कि कहिलेकाहीँ त।
यो चाहिँ हामीले खानपिनमा पनि,
खानपिनमा अब सुत्नमा ध्यान दिनुपर्छ भन्दा म सुत्नै पाउँदिनँ, रातभरि यात्रामा दिनभरि हो। अब मैले त भन्न अलि सुहाउँदैन होइन, तर म त बरु देशको एउटा जागरणको लागि शहीदै बने पनि फरक छैन भनेर म यसरी आत्माको दृढ विश्वासले हिँडेको छु। अरू सबैले के भने आफूलाई सुत्न, खान एकदम टाइमिङमा, एक्सर्साइज। पहिला पहिला काम गर्थेँ, अहिले काम छैन होइन र। पहिला त हाम्रो पाला त बिहान यतिखेर त एक बारी घाँस काटेर आइसकिन्थ्यो स्कुलमा जाने बेला, त्यो बेला त्यो एक्सर्साइज भन्छ नि अहिले त्यही हो,
तर अहिले त्यो छैन।
छैन।
अहिले अल्छीपना बढी भयो अहिलेको युवाहरू, विशेष गरी
बारी बाँझै, सबै चिज बाँझै, मान्छेहरूले अलि अल्छी भयो। त्यसकारण खाना जम्मै विषादी, जङ्क फुड, खानामा क्वालिटी नै छैन, कहिलेको कहिलेको खाने, अनि त्यहाँबाट जीवनशैली यस्तो।
यो अवस्था चाहिँ।
त्यस कारण पनि रोगहरू बढी यो नसर्ने रोगहरू, दीर्घकालीन रोगहरू यसरी लागेको छ।
हस्, धन्यवाद।
Thank you मेरो भाइ, तपाईँ एकदम प्रिय साथीलाई।